सबै इन्जिनियर गलत छ त? म ब्याङ्क हो, म ठुलो हो, म अरब 3 महिनामा अरब नाफा गर्छु, इन्जिनियर केही पनि होइन भनेर पेल्ने प्रवृत्तिले गर्दा अहिले आजको दिन आएको हो। एकै दिन 56वटा चिठी पठाउनु भयो एउटा ब्याङ्कले कि। हामी त ब्याङ्कले विशुद्ध सहयोग गर्न गइरहेछौँ। हाम्रो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको त्यस्तो खासै ठुलो चसल त होइन। यो ब्याङ्क सबै ब्याङ्कले दुःख दिएको हो, डकुमेन्ट ब्याङ्कले, अनि त्यसको भागी चाहिँ थोपारिदिन्छ इन्जिनियरलाई। आन्दोलन पीडाबाट हुने आन्दोलन हो। तपाईँले देख्नुहुन्छ इन्जिनियरिङ सेक्टर, सबै सेक्टर हामीलाई साथ दिएको छ। तपाईँ इन्जिनियरहरू आन्दोलन गरेको पिरलै पाउनुहुन्छ। मैले देखेको त छैन इन्जिनियरले आन्दोलन गरेको, बरु डक्टर गरे होला, वकिलले गरे होला, त इन्जिनियरले सायद मलाई लाग्छ यो पहिलोचोटि नै होला, गर्न त गरे होला, तर यस्तो विस्तृत रूपमा 75,000 इन्जिनियर छ, सबैको संस्थाको हामीसँग अहिले एकबद्धता छ। त्यो अहिले पहिलोचोटि नै हो। यो अहिले इन्जिनियरिङ सेक्टरमा भन्नुहुन्छ भने तरङ्गित छन् इन्जिनियरहरू, किनभने यो वास्तवमा पीडैमा भएकोले आन्दोलित हुनु परेको छ। यो जबरजस्ती ब्ल्याकलिस्ट गरिदिने हो होइन, किनभने यो सबभन्दा समस्या कहाँ छ भने यो कानुनमै छ। हामीले के भन्छ जहिले पनि कानुन बनाऊ, नीति बनाऊ, नियम बनाऊ, अनि कारबाही गर्नु पर्यो भने बल्ल गर। हामी हावामा छौँ अहिले भन्छु कि मैले जहिले पनि, किनभने नीति नियम कानुन केही पनि छैन, अनि कसको दोष कसमाथि थोपारिदिने कि। हामी त ब्याङ्कलाई सहयोग गरिदिएको हो। हामी कालो सूचीमा जान गएर त्यहाँ कालो सूचीमा जान्छौँ र काम बिगार्छौँ र कालो सूचीमा हुन्छ भनेर गएकै होइन। हामी त ब्याङ्कले विशुद्ध सहयोग गर्न गइरहेछौँ। तर कता कता एउटा राष्ट्र ब्याङ्कको नीति उसमा चाहिँ 12 को 3 नम्बरमा के लेखाएको छ भने यदि 2/3 पुगेन भने इन्जिनियरलाई कालो सूचीमा राख्ने भन्ने छ। त्यही नियम टेकेर अहिले तपाईँलाई थाहा छ नि, अहिले पुरै नेपालभरि मूल्याङ्कन घटेको छ, धितोको भाउ घटेको छ र यस्तो स्थितिमा उहाँले ब्ल्याकलिस्ट गरिदिनु भनेको सरासर गलत हो जस्तो लाग्छ मलाई। टसल त भने हाम्रो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको त्यस्तो खासै ठुलो चसल त होइन, हामी कुरा पनि गर्दैछौँ, वार्ता पनि गर्दैछौँ। यो मैले भोटिङले पनि आएको हो र टसल नै भन्दा पनि भयो, किनभने 20औँ ब्याङ्कमा उहाँ पनि पर्नुहुन्छ, 20वटा ब्याङ्कमा उहाँ पनि पर्नुहुन्छ, त्यो ब्याङ्क पनि पर्छ। त्यसैले अब हाम्रो चाहना त फेरि 19वटा ब्याङ्क बाँकी नै छ, हामी छोड्नेवाला छैनौँ, किनभने सबैको रवैया त्यही हो र उहाँ चाहिँ पहिलो नम्बरमा पर्नुभयो होइन। र अब समाधान हामी वार्ता पनि छौँ होइन, किन फेरि मैले भने नि वार्ताबाटै समाधान हुने हो। हामी वार्ता पनि गरिरहेको छौँ, सायद जहाँसम्म लाग्छ हाम्रो वार्ता आज भोलिमा समाधान पनि हुने चान्सेस देखिरहेको छु मैले। यो ब्याङ्क सबै ब्याङ्कले दुःख दिएको हो कि, किनभने एउटा ब्याङ्कले मात्रै दुःख दिएर यस्तो यस्तो उत्पातै हुन्थेन कि, सबै ब्याङ्कले दिएको हो। तर हामी एकचोटि भोटिङ गरेका थियौँ, हामी 4-5वटा ब्याङ्कको लिस्ट निकालेका थियौँ कि कुन कुन ब्याङ्कले चाहिँ यसो गर्ने बन्द गर्ने भने हामी भोटिङ गरेका थियौँ र त्यसमा के सबभन्दा बढी पर्सेन्टेज उहाँहरूको आयो र आइसकेपछि हाम्रो कार्य समितिले निर्णय गरेर बल्ल उहाँलाई चाहिँ ल पहिला यो ब्याङ्क गरौँ, यो यसले मानेन समाधानमा अर्को गरौँला। यो एउटा ब्याङ्कले मात्रै होइन, यो अहिले जुन तपाईँले ब्याङ्क भन्नुभयो त्यो ब्याङ्कको लागि मात्रै होइन, सबै ब्याङ्क चाहिँ हाम्रो दुःख दिएको र उहाँले सचिनु भएन, हामीलाई दुःख दिइराख्नु भयो भने उहाँहरूको ब्याङ्कलाई अवश्य हामी पनि बन्द, फेरि अर्को ब्याङ्कलाई पनि बन्द गर्छौँ। पहिलो नम्बर डुप्लिकेट डकुमेन्ट। जस्तै डकुमेन्ट हाम्रो एग्रिमेन्ट हेर्नुभयो भने पहिलो नम्बरमा पहिलो बुँदामै एग्रिमेन्ट दिने भनेको ब्याङ्कले हो भनेको छ, तर कहिलेकाहीँ डुप्लिकेट आइदिन्छ अनि चिठी काट्नुहुन्छ उहाँले, अनि ब्ल्याकलिस्ट किन नगरे आतङ्कित बनाउनुहुन्छ। समाधान त्यहाँबाट खोजौँ न पहिला सबभन्दा, किनभने डकुमेन्ट दिने तपाईँले, डकुमेन्ट दिने ब्याङ्कले, अनि त्यसको भागी चाहिँ थोपारिदिन्छ इन्जिनियरलाई। कहिलेकाहीँ अहिले चाहिँ हेर्नु न, यो 20 मिटर प्लस 20 मिटर सर्वोच्चको चाहिँ 20 मिटर भनेको छ, जति मापदण्ड थियो त्यसमा प्लस 20 मिटर भनेको छ। भनेपछि बागमतीको 20 मिटर थियो भने अब प्लस 20 मिटर 40 मिटर हुने भयो, अनि त्यस्तोमा चिठी काट्नुहुन्छ, त्यो जायज हो त? यस्तै यस्तै छन्। मैले अझै जस्तै मैले भने कहिलेकाहीँ ऋणीले चाहिँ ऋण तिर्दैनन् अनि हामीले चिठी काट्नुहुन्छ, त्यो जायज हो त? हाम्रो आन्दोलन त्यहाँ मैले के भनेको छु, गलत इन्जिनियर छ भने जोगाउन जरुरी छैन। मैले जहिले पनि बोल्ने त्यही हो। मेरो सदस्यलाई, मेरो मूल्याङ्कनकर्ता साथीले त्यही भन्छु, तिमीहरू गलत नगर, गलत गऱ्यो भने हामी जोगाउँदैनौँ भन्छौँ। तर गलतै नगरिकन चिठी काट्नु र अझै मैले नि सबभन्दा अहिले त घटेको भाउ हो नि त, त्यसलाई टेकेर चाहिँ चिठी काट्न आतङ्कित। एउटा ब्याङ्कमा त एकै दिनमा हाम्रो एनभिए डे खुसियाली मनाउँदै थियो एक दिन छ महिना अगाडि, एकै दिन 56वटा चिठी पठाउनु भयो एउटा ब्याङ्कले, के जायज हो त?
एउटा दुईवटा इन्जिनियर बदमास होला, म मान्छु, मान्न सक्छु, छानबिन त्यसको लागि छानबिन गर्छु भने त एकैचोटि 56वटा 200 इन्जिनियर राखेको ठाउँमा उहाँले 200 राख्नुभएको छ त्यो ब्याङ्कमा। मैले देखेको 201 अथवा 203 कति छ। एकैचोटि 56वटा भ्यालुएटर इन्जिनियरलाई चिठी काट्नु के सबै इन्जिनियर गलत छ त? ओ त्यति इन्जिनियर गलत छ त? मेरो क्वेसन त्यहाँनिर हो। छानबिन गरौँ, ब्याङ्कर जब गलत भने ब्याङ्करलाई दोषी गरौँ, दोषी कारवाही गरौँ, त्यसको लागि त एउटा कमिटी गठन गरौँ न भन्छु कि मैले। त्यो नगरिकन सिङ्गल एउटा बिचरा त्यो इन्जिनियरलाई मात्रै चाहिँ दोष दिएर उसको टाउकोमा सबै राखेर काम छैन जस्तो लाग्छ मलाई। लोन लिने बेलामा म त अध्यक्ष भएँ, म 20 वर्ष भइसक्यो काम गरेको, म गर्दिनँ। तर नयाँ फ्रेस इन्जिनियरहरूले ब्याङ्कले भनेको मान्नुहुन्छ कि, अनि लिने बेलामा चाहिँ बढाइदियो भन्नुहुन्छ उहाँहरूले नै, पक्का हो कि सब मैले बुझेको, म किन आफै त्यो फिल्डबाट आइसकेको, निखारेर आइसकेको हुनाले मलाई थाहा छ त्यो कुराहरू। ऋण लिने बेला बढाइदिन्छु भन्नुहुन्छ उहाँले, र बढिसकेर लोन यदि पुग्दैन भने फेरि घटाइदिन्छु भन्नुहुन्छ कि। अब लिलामी गर्नु पऱ्यो नि, अब किन 2 करोड लोन दिएको छ भने उहाँले चाहिँ 4 करोडलाई पनि 2 करोड गर्दै भन्नुहुन्छ कि, बढाइदिए पनि आफै घटाइदिए पनि आफै भन्नुहुन्छ कि। कहाँको जायज कुरा हो कि स्वतन्त्र छोडिदिनु पऱ्यो नि। उहाँले भन्नुहुन्छ स्वतन्त्र हो, भ्यालुएटर स्वतन्त्र हो, इन्जिनियर स्वतन्त्र हो, तर मैले फिल गरेको छु कि मसँग एभिडेन्स त छैन। आज भ्यालुअर फिल गरेको छु, उहाँले स्वतन्त्र छोड्नु भएकै छैन, एग्रिमेन्ट उहाँले गराउनुहुन्छ, उहाँका आफ्नै बुँदाहरू हुन्छन्। हामी चेन्ज गरौँ, अहिले भएको त्यही हो। उहाँले ब्याङ्कर एसोसिएसन र भ्यालुअर एसोसिएसनको सिङ्गल एउटा एग्रिमेन्ट छ, 5वटा पाना भएको एग्रिमेन्ट छ। उहाँहरूले बिचबिचमा एउटा एउटा ब्याङ्कले एउटा एउटा छिराउन खोजेको कारणले यो अहिले जुन ब्याङ्कको नाम भन्नुभयो त्यहाँ आएको कारण पनि त्यो हो। एउटा ब्याङ्कले एउटा मात्रै छिरायो भने के हुने भयो? 20वटा ब्याङ्क छ, कमर्सियल नै 20वटा छ, 20वटा चेन्ज हुने भयो, डेभलपमेन्ट ब्याङ्क छ। हाम्रो चाहना के हो भने नगर्नुहोस् त्यस्तोहरू, त्यस्तो गर्नुभयो भने बिग्रिन्छ कुरो। रिपोर्ट एउटै गरौँ, भ्यालुएसन फी एउटै गरौँ। मैले मेरो त अब्जेक्सन फीमा पनि छ, किन 20 वर्ष भइसक्यो एउटै फी छ, भाउ कहाँबाट कहाँ बढिसक्यो। तिनीहरू समाधान गरौँ, बसेर समाधान गरौँ। एसोसिएसन छ, हाम्रो एसोसिएसन छ, नेपाल भ्यालु एसोसिएसन छ, ब्याङ्कर एसोसिएसन छ, बसेर केही कुरा गर्नु पऱ्यो दुईवटा एसोसिएसनलाई जिम्मा दिउँ, त्यसरी समाधान गरौँ, हाम्रो चाहना हुन्छ। तर उहाँहरूले एकतर्फी म ब्याङ्क हो, म ठुलो हो, म अरब 3 महिनामा अरब नाफा गर्छु, इन्जिनियर केही पनि होइन भनेर पेल्ने प्रवृत्तिले गर्दा अहिले आजको दिन आएको हो। अहिलेसम्म तजबिजले चलाएको छ, न राष्ट्र ब्याङ्कले बनाइदिएको छ, न ब्याङ्कका एसोसिएसनले बनाएको छ, ब्याङ्कर एसोसिएसनले बनाएको छ, न ब्याङ्कले बनाएको छ। हाम्रो मागै त्यही हो। हाम्रो माग के हो? नीति बनाऊ, नियम बनाऊ, निगरानी गर। हाम्रो माग ब्याङ्करलाई होइन, राष्ट्र ब्याङ्कले माग त्यही हो। अस्ति पनि हामी गभर्नरज्यूलाई भेट्यौँ, तिनवटा कुरा गरिदिनुहोस् न, नीति बनाइदिनुहोस्, निगरानी गरिदिनुहोस्, नियम बनाइदिनुहोस्। बल्ल त्यो बाहेक मिट गरेन, कोहीले बदमासी गरेन, बल्ल कारबाही लेखाउँ न भन्छु कि मैले। तर त्यहाँ इन्ट्रेस्टिङ के छ, अझै इन्ट्रेस्टिङ के छ भने तपाईँ मूल्य निर्देशिका छ, ब्याङ्कको निर्देशिका, राष्ट्र ब्याङ्कको निर्देशिका छ, 12 नम्बर पोइन्टमा 3 नम्बरमा के भनेको छ, कालो सूची गर्ने भनेको छ। केही पनि छैन, एउटा पोइन्ट मात्रै थपिदिनुहोस् है, कालो सूची किन नगर्ने, 2/3 पुगेन किन नगर्ने। अहिलेको स्थितिमा कालो सूची गरेर समाधान हुने हो त? बजार भाउ कहाँबाट कहाँ गइसक्यो, काठमाडौँको भाउ नै कति घटिसक्यो त मलाई थाहै छ। अनि कालो सूची मात्रै त्यो समातेर बसेर हुन्छ त? त्यसलाई चेन्जै गरेर नहुने हो त? हो नि। 4 नम्बरमा अर्को के छ, यदि काबु बाहिरको भयो भने ब्याङ्कले चाहिँ त्यसलाई चाहिँ ब्ल्याकलिस्ट नगर्ने भन्छ, उहाँहरूले के पनि गर्नुहुन्न, काबु बाहिर छोड्नुहुन्छ, खालि 3 नम्बर समातेर फटाफट चिठी काट्नुहुन्छ कि। नाफा हुँदा चाहिँ ब्याङ्कलाई हुने, घाटा भनौँ अथवा त्यो तिरेन भने चाहिँ ब्याङ्कले के अरे इन्जिनियरलाई भ्यालुएटरलाई चिठी काटिहाल्नु पर्ने कतै छ र? छैन नि। मेरो क्वेसन त्यही छ कि 80% भन्नुहुन्छ होइन, 6C भन्ने छ, तपाईँलाई थाहा छ होला होइन। 6Cमा जम्मा एउटा पोइन्ट कोल्याट्रल छ, 5वटा सी त ब्याङ्कतिर देखिन्छ, 5वटा छोडिदिने, 5वटाले केही पनि भ्यालु नगर्ने, अनि एउटा कोल्याट्रल सीमा मात्रै चाहिँ आँखा राख्ने हो र? दिँदा कसरी दियो? त्यसो क्यारेक्टर थियो हेर्नु न, 6C भनेको त्यही त हो नि, क्यारेक्टर, क्यापेसिटी तिनीहरू त हो नि, कन्डिसन होइन, तिनीहरू चाहिँ के नहेर्ने? लोन दिने बेलामा चाहिँ सिआइसी नहेरिदिने, बदमासलाई लोन दिने, डुबेपछि चाहिँ किन उठेन भनेर हामीले चिठी काट्न पाइन्छ। अस्ति भर्खरै एउटा यस्तै केस परेको थियो। अब ब्ल्याकलिस्ट भएको मान्छेले लोन दिन पाउँछ त? दिँदै पाउँदैन नि, त्यस्तोलाई लोन दिने। अनि डुप्लिकेटमा चाहिँ हामीलाई फसाउन मिल्छ। अझ डुप्लिकेट पनि 2 दिन विराटनगरबाट एक साथी आउनुभयो थियो, डुप्लिकेट थियो, अनि चिठी काटेको थियो एउटा ब्याङ्कले, मिल्छ त? मैले फोन गरेँ, यार तपाईँ सबै डकुमेन्ट त मैले दिने, अनि इन्जिनियर चिठी काट्न मिल्छ? सर हामीले केही पनि उहाँले गर्दैनौँ, त्यो पनि किन काट्नुभयो कि उहाँले चिठी? मेरो क्वेसन हो कि, मलाई थाहा छ काट्नु हुँदैन, त्यही पनि काट्नुहुन्छ कि।
किन आफ्नो टाउकोबाट इन्जिनियरलाई सार्न खोज्यो नि त त्यो। हामीले जहिले आन्दोलन गर्दा एउटा ब्यानर पक्का हुन्छ, हामी इन्सुरेन्स कम्पनी होइनौँ, हामी 10,000 रुपियाँ लिएर 1 करोडको भ्यालुएसन गरेका छौँ भने हामी 1 करोडको भागीदार होइनौँ। हाम्रो चाहना भने एनभिए नेपाल भ्यालुएसनको चाहना नै के हो भने, एनभिएको चाहना नै के हो भने एउटा काउन्सिल बनाऊ, अथवा जस्तै ब्याङ्कर होइन मेडिकलको ऊ छ, काउन्सिल छ, कारबाही के पऱ्यो भने काउन्सिलले गर्छ। अडिटरको के छ त्यसो पनि काउन्सिल छ, केही पऱ्यो भने अडिटरको पनि त्यस्तै छ, अरू अरू सेक्टरको पनि त्यस्तै छ, जस्तै तपाईँहरूको पत्रकारको पनि काउन्सिल छ। केही पऱ्यो भने काउन्सिलले कारबाही गर्ने हो, न कि त्यो सम्बन्धित लेप गर्ने हो। त्यस्तै हामीले के खोजेको छैन, हाम्रो पनि काउन्सिल छ, हाम्रो काउन्सिलले गर्ला, छानबिन गर्छ, त्यो गर न, नभए आफै धामी आफै के भन्ने छ नि, ब्याङ्क पनि आफै राख्ने, कारबाही पनि आफै गर्ने होइन नि त। हाम्रो चाहना नि त्यही काउन्सिल नै हो। लास्टमा गएर काउन्सिललाई दियो भने त्यो बेटर हुन्छ जस्तो लाग्छ मलाई। यसको समाधान नै त्यही हो कि राष्ट्र ब्याङ्कले आफै राख्नु पऱ्यो, छानबिन गर्ने टोली बनाउनु पऱ्यो, त्यो ब्याङ्कलाई मात्रै सिङ्गल छोडेर त समाधानै छैन। ठोस किन त्यो ब्याङ्कमा त ब्याङ्करको पैसा हो न इन्जिनियरको पैसा हो नि, त्यो त जनताको पैसा हो नि, त्यो जोगाउँ, मेरो चाहना नै जोगाउँ हो कि। त्यसैले के गरौँ, सबभन्दा पहिला त हामी नै सच्याउँ कि। मैले भने इन्जिनियर सचिनु पऱ्यो, म इन्जिनियर सचिँदै गएर ब्याङ्कर पनि सचिनु पर्ने होला, किन दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा त कुनै लोनै बिग्रिँदैन। मैले नि फेरि मलाई चाहिँ कहिलेकाहीँ साथीभाइले गाली पनि गर्नुहुन्छ, अरे किन बोल्छौ त्यस्तो भन्नुहुन्छ, तर सही कुरो हो कि, मैले सही कुरो भन्न जरुरी छ जनतालाई। किन दुईवटा इन्जिनियर र ब्याङ्कर दोषी नभइकन लोन बिग्रिँदैन। हामी त्यसले एउटा गठन गरौँ, दोषी इन्जिनियर, किन अहिले मैले भने नि पहिला पनि भनि नै सकेँ, यो कुनै कानुनै छैन, नियमै छैन, एउटाले अर्कोलाई दोष थपारिदिए, इन्जिनियरमाथि दोष थपारिदिए, सक्यो। किन उहाँहरूसँग कुनै कानुन नभएको हुनाले ब्याङ्करलाई उहाँले निकाल्न पनि सक्नुहुन्न। अस्ति कुन ब्याङ्कले निकालिदियो फेरि रिभ, निकाल्न पनि सक्नुहुन्न कि। एउटा सिएसभिआर भन्ने ब्याङ्कमा भर्नुपर्ने हुन्छ, ब्याङ्करले भर्नुपर्ने हुन्छ, आरएमबिआरले भर्नु, लोन दिनेलाई भर्नुपर्ने हुन्छ फर्म। यदि इन्जिनियर मात्रै दोषी हो भने त्यो सिएसभिआर भर्दा त जो देखिन्थ्यो नि, 30 लाखलाई मैले 50 लाख हालेको छु भने उहाँले त 30 लाख हालेर पठाउनु पर्थ्यो नि, लोन जोगिन्छ नि। तर होइन, मिलाएको छ भने त्यो पक्का हो, स्वाभाविक हो, उहाँले त्यही 50को 50 भरेर जोगाउनु पठाउनुहुन्छ। त्यसैले एउटाले हुने कुरै होइन, यो मेकानिजम दुइटैले बिगारेर बिग्रिने कुरा हो जस्तो लाग्छ मलाई। त्यसैले समाधान गरौँ हामी, किन जनताको पैसाले जोगाउनु पर्छ, मेरो चाहना त्यही हो। अहिले मैले हावामा चलेको छु भन्छु कि, किनभने नीति नियम निगरानी छैन, नभइसकेपछि के भयो, ब्याङ्कको त छ, ब्याङ्कलाई नीति निगरानी गर्ने छ, त भ्यालुएटरलाई पनि चाहियो। त्यो कालो सूची सबभन्दा इन्ट्रेस्टिङ, कालो सूची मात्रै लेखेर समाधान हुनेवाला छैन नि त। कसले भ्यालुएसन गर्ने पहिला डिफिनेसन गरौँ, यसो यो गर्ने, यो इन्जिनियरले गर्ने कि लेमेनले गर्ने भ्यालुएसन त्यो पहिला बनाऊँ, त्यसपछि यो गरेपछि कार्यविधि बनाऊँ, त्यो काम बिगारेपछि बल्ल कालो सूची भन्ने प्रावधान गरौँ न। इन्ट्रेस्टिङ के छ भने मैले भने नि सबभन्दा माथि कालो सूची ल्याएको छ, त्यो भित्र इन्जिनियरले छिराएको छ। हामी त्यही पनि काम गऱ्यौँ कि यति वर्ष काम गऱ्यौँ, अब चल्दैन। किन कालो सूची नै पहिले तपाईँ कालो सूची भनेर राख्नुहुन्छ भने पक्का नराम्रो मेसेज गएको छ नि त त्यसले। त्यसले नियम नीति नियम कानुन बनाऊ, त्यसले सायद समाधान हुन्छ जस्तो लाग्छ मलाई। हामी मूल्याङ्कन निर्देशिका हुन्छ, ब्याङ्कले निर्देशिका दिएको छ, फरक फरक ब्याङ्कले फरक फरक निर्देशिका दिएको छ। जस्तै ए भन्ने ब्याङ्कबाट म यही प्रोपर्टीको भ्यालुएसन गरेँ भने 1 करोड आउँछ भने बी भन्ने ब्याङ्कबाट आयो भने 2 करोड आउन सक्छ के। हाम्रो चाहना के हो भने राष्ट्र ब्याङ्कसँग होइन कि यो चाहिँ चाहना मेरो ब्याङ्कर एसोसिएसनसँग हो, सबै मूल्याङ्कन गर्ने विधि कार्यविधि एउटै होस्, किन भ्यालु एउटै हुन्छ। तपाईँहरू बरु आफू कार्यविधि चेन्ज गर्नुहोस्, निर्देशिकामा चेन्ज गर्नुहोस्, ब्याङ्कले फरक राख्न पाउँछ, तर भ्यालु चाहिँ एउटै होस् भनेर एउटै पुस्तिका हुनुपर्छ, एउटै भ्यालु हुनुपर्छ भने हाम्रो माग पनि हो कि। त्यो चाहिँ एकदम जरुरी छ। यो ब्याङ्कर एसोसिएसन र भ्यालुएसन मिलेर दुईवटा एसोसिएसन मिलेर बनाउन जरुरी छ जस्तो लाग्छ मलाई। 10% 5% बढ्नु ठुलो कुरो होइन, कार्यविधि नै फरक हुन्छ, आउने नै भयो कि। जस्तै एउटा ए भन्ने ब्याङ्कले 80-20 राखेको छ भने बी भन्नेले 30-70 राखेको छ, त्यसै फरक पार्छ कि। र अलिकति तलमाथि हुने बित्तिकै मैले नि 1 करोडलाई 1.5 करोड हुन जाने स्वाभाविक हो। त्यसैले ओहो एउटा ब्याङ्कको क्लाइन्टले अथवा ऋणीले अर्कोमा जानुहुन्छ, किनभने त्यो मिटै गर्दैन कि। अनि हामीलाई कहिलेकाहीँ भन्नुहुन्छ तपाईँले गर्नु भएन, यो ब्याङ्कले गरिदियो भने अरू के पनि होइन, सेम रेट राख्नुहोस्, सेम भ्यालु कमर्सियल रेट राख्नुहोस् र फरक हुन्छ कि। मैले नि यो ए भन्नेमा 20-80 र बीमा 30-70 छ भने पनि फरक पार्न जान्छ कि। त्यसले उहाँले त्यसमा पाउनुभयो, 80-20मा पाउनुभयो, भ्यालु बढी आयो र 37 कम आउँछ, किनभने भ्यालु सेम राख्दा पनि त्यसले त्यो चाहिँ एउटै होस् भन्ने मेरो चाहना हो। नेपाल भ्यालुएसन भनेको छाता सङ्गठन हो, भ्यालुएसन गर्ने मूल्याङ्कनकर्ता भन्छौँ हामी नेपालीमा। पुरै नेपालभरिको मूल्याङ्कनकर्ताहरूको छाता सङ्गठन हो। यो 2068 साल माघ 23 गते स्थापना भएको हो। मूल्याङ्कनकर्ता कसरी जोडिनुहुन्छ? जस्तै मूल्याङ्कनकर्ता सबै इन्जिनियर हुन्, इन्जिनियरिङ विधाले त्यहाँ मूल्याङ्कनकर्तालाई जोडेको हुन्छ। ऋणी फर्स्ट ब्याङ्कमा जान्छ, त्यहाँ गइसकेपछि मूल्याङ्कन गर्नुपर्ने हुन्छ, किनभने उहाँलाई चाहिँ मूल्याङ्कन पुस्तिकाले चाहिँ कति ऋण दिन सक्छ, उहाँलाई कति मागेको हो र कति ऋण दिन पाउने हो म्याक्सिमम्, त्यसले जोडेको हुनाले चाहिँ मूल्याङ्कनकर्ता त्यसरी ब्याङ्कसँग जोडिएको हो।